हजुरहरूकी मम्मीले घुद्रुक्क सुतेर माम खान दिनुहुन्छ। अब यहाँकी मम्मीले त धोबी झैँ काम कजाउनुहुन्छ को।
हाम्रो मम्मीलाई मैले भन्छु एमबिबिएस कम्प्लिट गर भनेर, आमा तल जे बोले पनि भयो क्या हामीसित।
त्यसको लागि त म एमबिबिएसै हो।
हजुर। खाना पकाउनलाई किचन
मैले चाहिँ पकाउँछु सक्दिनँ नि।
सोचेँ कि यहाँ आएर बसेपछि मम्मीलाई देखेपछि कस्तो गरी आज हामीलाई, आज मम्मीले मलाई किन भाँडा माझ्न भन्दैन भनेको त। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो बिहानीबाट भएछ। अनि हाम्रो मम्मीको चाहिँ जहिले सदाबार चल्ने काम चलिरहेछ। उठेर मोबाइल हेर्ने, त्यहाँबाट बसेर गफ हान्ने, यहाँ नाना बाती क्या के के हुन् के के यस्तो छ। कुरुसलाई यता चलेकै छ, उता अर्को फोन चलेकै छ। यस्तो भएपछि नि अरे मम्मीको जेनेरेसन बिग्रियो कि हाम्रो भन्दा नि बढी त। ए भगवान्, अब हाम्रो मम्मीको पारा देख्न गएर अब हाम्रो मम्मीको मात्रै के अरू पनि त्यस्तै होला। अझ हेर्नुहोस्, आँखा भर्खर जस्तो अब हालिदिएको तर पनि आँखा मोबाइल हेर्न छोड्ने होइन। हेर्नुहोस्, आँखा बिग्रिन्छ न बल्ल थाहा हुन्छ कि। अझै हाम्रो मम्मी यस्तै हुनुहुन्छ। अझ त्यो ह्याप्पी बर्थडे लेख्न जाने भनेर खुसी हुन आयो मम्मी आज। त्यो हेरेर लेख्न जान्न रहेछ, त्यो माथि जाएको त्यो तल सार्न हो।
सार
ल भन्नु त ह्याप्पी बर्थडेको स्पेलिङ।
HAPPY happy, BIRTHY birthday.
BI
BIRTHY।
THY birthday.
Birthday, happy birthday त्यही त अब।
यहाँ त के हो?
BIR त्यही त अब BIRTHDAY, happy birthday to you.
Birthday लेख्न जान्न यति खुसी हुन। दुनियाँको सबैभन्दा ठुलो कुरै अचिभ गरे जस्तो गर्नु छ, प्लस त्यही पनि बर्थडेको स्पेलिङ रङ भन्नुहुन्छ। अनि बर्थडेको स्पेलिङ के अरे फेरि अन्त?
तेरो टाउको।
सकिन्न अरे हाम्रो सकिन्न। ठिक छ। अरू मम्मीले चाहिँ यसलाई बर्थडेको स्पेलिङ नजानेको मैले सिकाइदिएँ। अनि प्लस त्यहाँबाट चाहिँ जन तन त्यति के के कर गरेर कसो गरेर चाहिँ उठाएर चाहिँ मम्मीलाई खाना पकाउनलाई किचन
मैले चाहिँ पकाउँछु सक्दिनँ नि।
म छु यसरी पिटपाट गर्नुहुन्छ के गर्ने आमा भयो भनेर यस्तो पनि कसरी गर्नुहुन्नेहरूलाई के गर्ने?
काम गर्नुपर्छ र काम।
साथीहरू, म साह्रै पीडित भएँ, के गर्नु?
काम नगरे त काम गर्नुपर्छ र पीडित नहुनु।
यस्तो छ, के गर्ने जस्तै ठिक छ। तर म चाहिँ मम्मीलाई उठाएर गएर खानासाना बनाएर चाहिँ च्याप्प अब खाना खाइसक्यो।
ए हजुर, खाए।
अनि मम्मी खाना लाउन आँटो दही अनि बाले नि खाएर बस्नु। अनि हाम्रो ड्याडीजी चाहिँ जानु लाग्नु अस्ति नै म मलामा गएको थिएँ नि, आज खर्च लिएर जानुपर्छ, खर्च लिएर जानु लाग्नु बाबा चाहिँ अहिले चाहिँ हाम्रो ड्याडीजी चाहिँ जानुभयो। अनि त्यसपछि यहाँ आएको फेरि मम्मीको चाहिँ दाँत दुखेको, त्यही भएर चाहिँ यहाँ होममेड उपाय बनाउँदै हुनुहुन्छ। यहाँ नुन के त भन्छ, नुन बेसार तेल अनि कागती निचारेर दाँत दुखेको सन्चो गराउने अरे। मम्मीको चाहिँ यो दाँत दुखेको छ। आयो नि त, यस्तो कालो भएको छ। त्यो दिनदिनै बुरुस गर्नुले बिहान साँझ यसै गरेर बुरुस गर्ने। अनि मम्मीको समूह छ पैसा छोड्न आना, गएर पैसा छोडाउनु पर्यो। यो बाइक लिएर जाने हो। पैसा छोडेर आइसकेँ, अब माथि गएर लुगा धुनुपर्छ। कपडा धुने भनेर मम्मीलाई निकाल्न आउनुको त मेरो सोझोपनको फाइदा उठाएर यहाँ हेर्नुहोस् है कति निकाल्न मम्मी।
यहाँ कस्तो
हेर्नुहोस् यत्र कपडा यहाँ छन् अनि एक कुम्ला यहाँ छन्। मम्मी सोझो छोरो छ भनेर यस्तो सोझोपनको फाइदा उठाउने हो।
छ कोही बाङ्गिन्न छोरा सबै सिधा हुन्छ।
यता हेर्नु त, त्यस्तो सोझो यता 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 हेर, त्यस्तो सोझोपनको फाइदा उठाउने,
हेरेको छु। मेरो सोझो छोरो छ, त्यही भएर धोबी लाउने हो।
फाइदा उठाउने हो तपाईँले यसरी। ए
धोबी फाइदा उठाउनु पऱ्यो नि।
हजुर धोबी फाइदा अरे धेरैमा टोक्ने। हजुरहरूको मम्मीले यस्तै हुन्छ साथीहरू।
काम कजाउनुहुन्न, सुतेर खान दिनुहुन्छ हजुरहरूकी मम्मीले। हजुरहरूकी मम्मीले सुतेर खाना दिनुहुन्छ, यिनकी मम्मीले काम कजाउनुहुन्छ। काम त्यो चिटा त औँलाको त्यो फोहोर गरेर खान्छ। हजुरहरूकी मम्मीले घुद्रुक्क सुतेर माम खान दिनुहुन्छ। अब यहाँकी मम्मीले त धोबी झैँ काम कजाउनुहुन्छ को काम।
दिनमा कसो हुन्छ ए बा, धेरै सोझो भए पनि गाह्रो रहेछ। फाइनली हामीले कपडा धुने भयौँ यहाँनिर। अनि यहाँ विशेष एमबिबिएस कमला कुँवरजीले के भन्नुहुन्छ सुन्नुहोस्। मलाई चाहिँ हल्का फुल्का अलिक बढी कस्तो लाग्छ र कसो लाग्यो भने मम्मीले त्यो घर आएपछि उपाय हुन्छ के के भन्नुहुन्छ मिसेस एमबिबिएस कमल?
यो नाकाडा पानी यो नाकाडा सुर्र झार्ने।
के हुन्छ त्यो गरेपछि?
सन्चो हुन्छ यसलाई।
के सन्चो हुन्छ?
त्यो एलर्जी भएको सन्चो हुन्छ, रुवा लागेको त होइन।
पागल, त्यत्तिकै भनेको त मैले। त्यत्तिकै आफ्नो मम्मीलाई मैले भन्छु एमबिबिएस कमला कुँवर भनेर। अब तल जे बोले पनि भयो क्या हामीसित।
त्यसको लागि त म एमबिबिएसै हो।
हजुर।
यस्ता बुढालाई म
ए, मम्मीका यस्ता कुरा चलिरहेको छन्, हामीले कस्तो भयो। फाइनली मैले लगभग 1.5-2 घन्टा जति गधा मजदुरी गरेँ। अनि त्यसपछि कपडा चाहिँ भ्याएँ।
यो कपडा फेरि
यहाँनिर मम्मी चाहिँ म जान्दा आफ्नो यहाँ घुमफिर गरेर यस्तो भएपछि
कपडा फेरि तिमी त्यत्रो कपडा लगाएर कसले छट मैले तिमी रोसी अब उ गरेर माथि सर्लक्कै सुकाउँछु।
त्यो सकिन्न घर घाम पनि यति भएन छोड्नुहोस्।
यसलाई कति कति जति घुम्यो त।
साथीहरू, यहाँ चाहिँ स्टिल पानी परे परेछ। अनि मम्मीले चाहिँ अब यहाँ कपडा ल्याएर यहाँ फाल्न। मम्मीले माथि त्यस्तै गरेर सुकाउँछ, म चाहिँ एकैछिन रेस्ट गर्छु। म चाहिँ यहाँनिर आएर बसेको थिएँ। मैले चाहिँ आज एउटा कुरो ट्याक्क सोचेँ कि यहाँ आएर बसेपछि मम्मीलाई देखेपछि कस्तो गरी आएर भन्दा आज मम्मीले मलाई किन भाँडा माझ्न भन्दैन भनेको त यत्रो कपडा धुन रहेछ र पो यत्रो ट्रिक लाएर पुरै त भाँडा माझ्न नभन्नेको अचम्म परिरहेको थिएँ। सोचेँ कि एकैछिन सकमा त सधैँ भाँडा भन्ने मान्छेले माझ भन्ने मान्छेले त आत्ता यार नमाज भन्ने भने बसेको किन भने यही भएर चाहिँ यत्रो दुःख तिमीलाई।
सफा हुन पर्दैन।
सुन्नुहोस् डाइलग फेरि सफा हुनु पर्दैन। मम्मीहरूलाई हामीले त झन् के गर्न सकिन्छ, ठिक छ त्यो जस्तो भयो। मैले त मम्मीको कुरा सुनिसक्नुभयो र एकैछिन सुत्नु पऱ्यो। ठ्याक्कै फेरि लाइट अफ। मेसिनमा कपडा हाल्दैन थियो र हाल्दै मम्मीले लगेर त्यो सुकाइदिएर माथिबाट बढाल्ने काम गर्न अनि मैले 50 चलाएँ।
सोच्नु क्या
अनि अलिकति सुक्खामा पानी पानी थियो नि त। अनि हाम्रो बा आएपछि फेरि उयो पारा मोबाइल हेर्ने अघिल्ला सारेपछि बल्ल मस्त आनन्द रेस्ट गरिन्छ, बल्ल रेस्ट भयो।
यो पुरै सफा
तल बस्दा बस्दै झगडा आएर यहाँ माथि छत आएको थिएँ। यहाँ चाहिँ बुढाबुढी पनि आएर छन्, मस्त ड्याडी पनि आउनु आएछ। जे होस् बुझ्छ। अनि कपडा पनि ल ल हाम्रो सुक्यो होला। अनि आजको मौसम पानी परिसकेपछि देखिने सिन यो भइरहेछ यहाँ, यस्तो हरिप छ। ओहो, अब यहाँको सिन देखियो, सिन चाहिँ हरिप बाबालाई लाग्यो। अनि मम्मीलाई नास्ता दिनुहोस् त केही भनेको रोटी भन्नुहुन्छ भन्न, जे दिनुहुन्छ दिनुहुन्छ। अब म तल झर्छु यहाँबाट, त्यहाँ रोटी पकाउनु लाउन, रोटी बनाउन। अनि यस्तो छ मम्मीले बनाएको रोटीको हालत, कसैले खाएनन्, आफै एक्लै एक्लै खाना हो।
तरकारी हुन्छ। अब कसले खाने?
यस्तो भएपछि के भन्ने, कस्तो मैले चाहेर पनि मन राखिदिनु पर्यो।
मन राखिदिन्छ तल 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 छन्। बाले खान हो, मैले खाएँ अझ
त मम्मी हुनुहुन्छ र रोटी त खासै मिठो होइन, तपाईँको लागि खाइदिन्छु मैले, टेन्सन नगर्नुहोस्। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस् कि
मेरो लागि खाइदिन्छ अरे, मेरो पेटालाई खाइदिन्छस्
ढुक्क। टक्क पेट लाँदा तपाईँको लागि पनि खाइदिनु पऱ्यो होटल।
त्यो खा।
नास्ता खाएर भ्याएर सुतेको थिएँ मस्त। अनि मम्मीले चाहिँ अहिले एकछिन कपडा उठाएस्, म चाहिँ घुम्न जान्छु भनेर जान आएको। त्यो माथि कपडा उठ्न हो, सर्लक्क कपडा उठाउँछु अब। फाइनल चाहिँ मैले कपडा उठाएर भइसकेँ। अब यसो गौरीका जान्छु, गौरीले बोलाएको थियो, त्यो जान्छ यस्तोतिर। शर्मा चिक्को आएको यहाँ फेरि मलै हाल्न जाने अरे बारी यसको पाडानीमा, त्यही भएर फेरि दुई भाइ भएर हिँडेछौँ जस्तो लाग्छ। यसको बारीमा हामी आइयो। अब यसलाई आफ्नै बारी कन्फ्युज छ कतिसम्म भन्ने, यस्तो भएपछि नि के भन्ने, यो झन् उहाँ तल जाँदा मकै त डेन्जर रहेछ यहाँका चाहिँ।
मै कति टाइम।
यिनीहरूले चाहिँ मल हालेर भ्याइयो, धेरै यस्तो भइसक्यो।
मै सम्झन्छु
हेर्ने अब यो घर अब जानुपर्छ। हालत यस्तो छ, अब गइन्छ घर निस्क्यौँ दुई भाइ भएर। यो गोरी घर अनि हातमुख धोएर फ्रेस भएर बस्यो, एकछिन बस्ने त्यहाँ जान। म चाहिँ फाइनली घर आएँ। अनि यहाँ घर आउँदा चाहिँ मम्मी पनि घुमेर आउनु आएछ। अनि मम्मीलाई चाहिँ अब यहाँ चाहिएको थियो घरमा सामान। अनि बाले चाहिँ खालि टुस्सो टुस्सो गीत बसेर डिस्टर्ब गर्छ यहाँ। मैले बाहिर ल्याएर मम्मीले चाहिँ जिरो सकेको थियो ल्याउन आएछ। दाल पनि चाहिन्छ नि त अभियसली ल्याउन छ, ओखर, अनि यो चाहिँ आलमन्ड मतलब बदम, अनि केरा। अब बस्ने हो। अनि मोटोलाई केक ल्याइदिनु जानु पर्ला घर। यो चाहिँ अब केक ल्याउने भयो। अनि त्यहाँ चाहिँ जानु लाग्यो म। अब गौरी आउँछ त्यस जाने हो लाग्यो। हाम्रो सर पनि आउनुभयो। हलाइनतिर जानु पऱ्यो, हलाइनतिर जानु लाग्यो। हाम्रो केक ह्याप्पी बर्थडे साइल लेखिदिनु न त।
साली।
साइल। अब चाहिँ हामी केक लिएर जान्छौँ। अहिले चाहिँ मैले केक लिएर आइसकेको छु। अहिले एकछिन काटिदिनु पनि पर्छ।
फाइनली चाहिँ अब केक काट्ने बेला भएको छ। अनि केक लैदिएर चाहिँ तल जान लाग्छु। तल आएको मान्छे रेडी भयो, केक पनि रेडी छ। अब यसको लुक त अलरेडी पहिले देखाइसकेको छु। यस्तो च्याप्प निकालेर अब यो भयो केक। अब फोटोसुट चाहिँ भइयो। अब चाहिँ बर्थडे मनाइदिनु पर्छ नि त। अब च्याप्प लाएर बर्थडे मनाइदिनु पऱ्यो। ल, happy birthday, happy birthday, happy birthday. हजुर, यो चाहिँ हामी देउताल चढाएको, देउताल चाहिँ मान्नुपर्छ। अब चाहिँ केक रियल काट्नुहुन्छ। ल काट, अब काटेर मम्मीलाई खुवाइदे। पहिले टिको लाग्छ।
पढेस्, अरू कुरा नसुनिस्।
ल, यही नि।
सुन्नै। मैले भनेको मान्छे त आउँदा त नदुखेस्। ल, दाइलाई दे।
केक खुवाइदिन्छ कर बल्ल, पहिला तपाईँलाई केक खुवाइदिन्छ। ल।
त्यत्रो म त यति थोरै आँटा खुवाउने होइन, म मर्छु नि।
थोरै खाएर त्यसलाई त्यही केक खुवाइदिनुहोस्।
त्यही केक यसलाई खुवाइदिएको त।
बास भयो, खा। बस, शिशिरको पालि टिको लगाइदिने। यो दाइ।
ए, हात हाली।
टिको त त्यसको त्यस्तो। ए।
बास भयो।
ल, यसै गर्दै अब चल्छ हाम्रो चाहिँ बिहानको छोटो मिठो। यही हो। अब के गर्ने, हामीलाई चाहिँ साथीलाई लगाइदिन हुन्न, त्यो चाहिँ हामीले चाहिँ गर्दैन। हल्का फुल्का चाहिँ अब केक काटिदिउँ, यही नै हो। अब यहाँ त हामीले केही गर्न सकिँदैन। त्यही नै साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु साथीहरू। बाई।